वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवादमा फेरि पनि म तपाईसँगै छु। आज हामी निक्षेप तथा कर्जा सुरक्षण कोष र त्यसबाट हुने लाभका बारेमा चर्चा गर्छौँ। अलमोस्ट यो कुरामा धेरै आम नागरिक जानकार हुन पनि नभएको जस्तो देखिन्छ। विशेष गरी हामी कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोल्छौँ, हामी डिपोजिट गर्छौँ। त्यो डिपोजिट गरिएको पैसा कति सुरक्षित भन्ने एउटा प्रश्न छ नि, त्यो प्रश्नलाई केही हदसम्म साना निक्षेपकर्ताहरूको लगानी सुरक्षित है भन्ने एउटा संस्था छ, त्यही संस्था हो यो सुरक्षण कोष। यसले चाहिँ अहिले दायरा बढाउँदै बढाउँदै 5 लाखसम्मको सुरक्षण गर्न थालेको छ। एक हिसाबमा सरसर्ती बाहिरबाट आम नागरिकले बुझ्ने हो भने बिमा जस्तै हो भन्दा पनि हुन्छ। तपाईँ हाम्रो खातामा भएको पैसाको सुरक्षित यदि 5 लाखसम्म हामीले खातामा डिपोजिट गरेका छौँ र कुनै पनि ब्याङ्क तथा वित्तीय संस्था हामीले डिपोजिट गरेको त्यो संस्था धराशायी भयो, डुब्यो भने चाहिँ यो कोषले हामीलाई क्षतिपूर्ति बेहोरी दिने गर्छ। र विशेष गरी साना लगानी र साना निक्षेपकर्ताहरूको लागि अलि बढी प्रभावकारी जस्तो देखिन्छ यो कोष। यो कोष के हो, यसबाट कसरी लाभ लिन सकिन्छ र यो स्थापना भएको त 2031 साल नै हो। 31 साल असोज 4 गते यसले आफ्नो जुन कर्जामा सुरक्षण गर्न थाल्यो र 2067 सालदेखि यसले निक्षेपमा पनि सुरक्षण दिन थालेको छ। यसै विषयमा आज हामी केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ रमेश घिमिरे, प्रमुख कार्यकारी अधिकृत, निक्षेप तथा कर्जा सुरक्षण कोष। यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले थोरै सरसर्ती भने यो कोषका बारेमा। 2031 सालमै कर्जामा सुरक्षणको लागि यसले काम गर्दै आयो। 67 सालदेखि हामी निक्षेपमा पनि गएका छौँ। अब अलि बढी प्रभावकारी रूपमा तपाईँले यसका बारेमा इलाबोरेट गर्नु पर्यो, बुझाइदिनु पर्यो हामीलाई।
हामीले 2031 साल असोज 31 गतेबाट कारोबार सुरु गरेका हौँ र त्यो बेलामा केन्द्रीय ब्याङ्कको साना कर्जा चाहिँ अहिलेको जुन प्राथमिकता क्षेत्र प्राप्त कर्जा भन्छौँ अहिले हामी, साना कर्जा भनिन्थ्यो त्यो बेला। र साना कर्जा प्रवाहमा ब्याङ्कहरूको जोखिमलाई न्यूनीकृत गर्नको लागि र ब्याङ्कहरूले साना उद्यमीहरूलाई कर्जा प्रवाहमा चाहिँ प्रोत्साहित हुन् भन्नको लागि चाहिँ यो साना कर्जा सुरक्षण कार्यक्रम भनेर लागू गरियो 2031 सालमा। र क्रमशः यसको दायरा विस्तार गर्दै विभिन्न सुरक्षण कार्यक्रमहरू समयान्तरमा लागू गरियो र 2067 सालसम्म चाहिँ हामीले कर्जाको सुरक्षण कार्यक्रमहरू मात्रै सञ्चालन गरिरहेका थियौँ र 2067 सालपछि चाहिँ निक्षेपको पनि सुरक्षणको जिम्मा चाहिँ यही कोषले निर्वाह गर्दै आएको छ।
हामी कर्जामा 51 वर्षमा पुग्दैछौँ असोज 4 गते।
हजुर हो।
निक्षेपमा पनि
67बाट सुरु भयो,
14 वर्ष चाहन्छौँ हामी पुगिसकेका छौँ। कस्तो अनुभव छ तपाईँहरूले, कति बुझाउन सक्या, कति हामी अब्बल, हाम्रो संस्था कसरी अगाडि बढिरहेछ?
यो 50 वर्षको यात्रामा धेरै आरोह र अवरोहको सामना संस्थाले गर्नु परेको थियो। तर पछिल्लो समयमा आइसक्दाखेरि चाहिँ संस्थाको समग्र अवस्था सन्तोषजनक नै छ र सुरक्षण कार्यक्रमहरू पनि हामीले जे जति सुरक्षण कार्यक्रम कर्जातर्फ र निक्षेपतर्फ लिएर आएका छौँ। निक्षेपतर्फ त एउटै कार्यक्रम हो, मैले भनिहालेँ। कर्जातर्फका सुरक्षण कार्यक्रमहरू चाहिँ हाम्रा 3वटा कार्यक्रमहरू असाध्यै लोकप्रिय छन्। हामीले 3 खर्बभन्दा बढी कर्जालाई, झन्डै झन्डै 3 खर्ब भनौँ, 3 खर्ब कर्जालाई हामीले सुरक्षित गरेका छौँ, होइन? 3 खर्ब 8 अरब झन् जुन छ, एकुरेट फिगर तलमाथि होला, तर 3 खर्बभन्दा बढी कर्जा सुरक्षण दायरामा आएको छ, होइन? यो भनेको चाहिँ कन्ट्रीको समग्र कर्जाको झन्डै 6% हो, होइन? तर समग्र कर्जा सुरक्षण योग्य कर्जा होइन। सुरक्षण योग्य कर्जा भनेको त साना तथा मझौला उद्यमीहरूसँग सम्बन्धित साना व्यवसायीहरूको कर्जा मात्रै सुरक्षण योग्य हो। ठुलो कमर्सियल कर्जालाई हामी सुरक्षण गर्दैनौँ। सुरक्षणको दायरामा अहिलेसम्म अधिकतम 3 करोडसम्मका कर्जा मात्रै छन्, होइन? त्यो भएकाले सुरक्षणतर्फको हाम्रो जुन अभ्यास छ त्यसलाई पनि सन्तोषजनक नै मान्नुपर्ने हुन्छ कर्जातर्फको। र निक्षेपतर्फको त असाध्यै सफल छ, एकदमै राम्रो छ। अहिलेसम्म अब हामीले सुरक्षण गरिसके पछाडि 67 सालभन्दा यता एउटा मात्रै ब्याङ्क वित्तीय संस्था चाहिँ डुबेर जनताहरूको क्षतिपूर्ति हामीले तिरेको उदाहरण छ। त्यसभन्दा अर्को चाहिँ हाम्रो एक्सपिरियन्स छैन।
सरसँग अब एउटा जिज्ञासा मलाई मनमा लागिहाल्यो।
अब बिमा गर्दा त हामी आफ्नै पेमेन्ट तिर्छौँ, त्योबाट रिटर्न आउँछ। अब मेरो खातामा मैले डिपोजिट गरेको पैसा तपाईँहरू दिन सक्ने कसरी हुनुहुन्छ? कहाँबाट आउँछ यो कोषमा फन्ड?
हो, हामीले पुल अफ मनी क्रिएट गर्छौँ। पुल अफ मनी क्रिएट गर्ने भनेको चाहिँ हाम्रो सुरक्षण शुल्कबाट हो। कर्जा भए पनि निक्षेपको सुरक्षण भए पनि हामी सुरक्षण गरे बापत निश्चित शुल्क लिन्छौँ। जस्तो उदाहरणको लागि निक्षेप सुरक्षण गरे बापत ब्याङ्कसँग हामीले 0.16%, 16 पैसा भनौँ न, सयकडा 16 पैसाको दरले प्रिमियम लिन्छौँ वार्षिक रूपमा होइन। त्यो पैसा चाहिँ पुलमा लगेर राख्छौँ सुरक्षण कोषमा। त्यस्तै कर्जाको हकमा पनि न्यूनतम 0.60देखि लिएर 1%सम्म हाम्रो चाहिँ वार्षिक सुरक्षण शुल्क हुन्छ। त्यो वार्षिक सुरक्षण शुल्कलाई हामीले कर्जा सुरक्षण कोषमा लगेर राख्छौँ र त्यो सुरक्षण कोषलाई नै प्रयोग गरेर हामी हाम्रो दायित्वलाई चाहिँ बिहोर्छौँ।
त्यो संस्थाहरूले नै बेहोर्छन्, त्यो खातावालाहरूलाई त्यो थाहा पनि हुँदैन, उहाँहरूबाट उठाउने त होइन नि, त्यो
थाहा पनि हुँदैन संस्थाले, होइन, बिल्कुल जनताले प्रिमियम तिर्नु पर्दैन, ब्याङ्क तथा वित्तीय संस्थाले तिर्छ।
पर्दैन, त्यो ब्याङ्क तथा वित्तीय संस्थाले नै तिर्ने कुरा हो त्यो।
र कर्जाको हकमा चाहिँ हामीलाई तिर्नुपर्ने प्रिमियम जति हो त्यसको 50% नेपाल सरकारले तिरिदिन्छ अनुदान स्वरूप, बाँकी 50% मात्रै ब्याङ्क वित्तीय संस्थाले तिर्ने हो।
त्यसमा
मानौँ न 0.6% चाहिँ एसएमई अन्तर्गत कर्जाको सुरक्षण शुल्क तिर्नुपर्छ। एसएमई कर्जाको 0.6% मध्येमा 0.3% नेपाल सरकारले तिर्दिन्छ, रिमेनिङ 0.3 मात्रै ब्याङ्क वित्तीय संस्थाले तिर्ने हो।
अब यो कर्जामा जाँदाखेरि त जोखिमको आकलन पनि तपाईँहरूले गर्नुपर्ने हुन्छ। यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? आधारहरू के हुन्छन्?
यस्तो हुन्छ। अब अरू कन्ट्रीहरूमा चाहिँ कस्तो छ भन्दाखेरि इन्डिभिजुअलिस्टिक लोनलाई पनि ग्यारेन्टी गर्ने प्रचलन छ होइन। हामी चाहिँ इन्डिभिजुअल लोन एकाउन्टलाई ग्यारेन्टी नगरेर ब्याङ्कको समग्र पोर्टफोलियोलाई ग्यारेन्टी गर्छौँ। उदाहरणको लागि हाम्रो लघु उद्यम तथा विपन्न वर्ग कर्जा सुरक्षण कार्यक्रम भन्ने छ। त्यो सुरक्षण कार्यक्रम अन्तर्गत हामी के गर्छौँ भने कुनै एउटा पर्टिकुलर ब्याङ्कको त्यो शीर्षक अन्तर्गत प्रभावित सबै कर्जालाई गर्छौँ, ग्रुपमै गर्छौँ क्या हामी, भनेको पोर्टफोलियोलाई नै गर्छौँ, एउटा एकाउन्टलाई गर्दैनौँ।
टोटल
त्यो भएकाले कर्जा प्रवाहसँग सम्बन्धित जोखिमको आकलन गर्ने, मूल्याङ्कन गर्ने, मूल्याङ्कन गरिसके पछाडि सम्भाव्य जोखिमहरूको लागि चाहिँ अवलम्बन गर्नुपर्ने सुरक्षण उपायहरू अवलम्बन गर्ने होइन, त्यसलाई नियमन गर्ने, त्यसको चाहिँ सुपरभिजन गर्ने होइन, सारा कन्ट्रोल मेकानिजम चाहिँ ब्याङ्क स्वयंले अनुसरण गर्नुपर्छ। हाम्रो कामभित्र पर्दैन। तर हामीले पनि जोखिमको मूल्याङ्कन चाहिँ गर्छौँ। तर कस्तो खालमा गर्छौँ भन्दाखेरि 1 करोडभन्दा माथिको कर्जा प्रवाह गर्नु पर्यो ब्याङ्कले भने चाहिँ हाम्रो पूर्व सहमति लिनुपर्छ। त्यो स्किममा आबद्ध कुनै ब्याङ्कले 1 करोड माथिको कर्जा प्रवाह गर्दा आफैले गर्न पाउन्न, हाम्रो स्वीकृति लिनुपर्छ। त्यो अवस्थामा निश्चित रूपमा हामीले चाहिँ जोखिमको आकलन गर्छौँ, इन्डिभिजुअल एकाउन्टहरूलाई पनि हेर्छौँ होइन, व्यवसायको सम्भाव्यता हेर्छौँ। हामीले निश्चित एउटा मूल्याङ्कनको प्रणाली विकसित गरेका छौँ, त्यो भित्र रहेर हामी मूल्याङ्कन गर्छौँ।
ब्याङ्क तथा वित्तीय संस्थाहरूले मेरो खराब कर्जा ब्याड डेब्ट भनेर जो छुट्याएको हुन्छ नि, सरसर्ती हेर्दा त तपाईँहरूको कोष छँदैछ, कसरी त्यो निस्किन्छ जस्तो पो जिज्ञासा पलाउने फेरि।
ब्याड डेट हुन्छ नि, किन हुन्छ भन्दाखेरि कर्जा डुबो र त्यो चाहिँ एउटा निष्क्रिय कर्जाको रूपमा कन्भर्ट भयो भने त्यस्तो अवस्थामा चाहिँ त्यो चाहिँ एलएलपी भन्छौँ हामी, लोन लस प्रोभिजन होइन। त्यो सेन्ट्रल ब्याङ्कले विभिन्न कर्जाको वर्ग अनुसार चाहिँ कर्जाको गुणस्तर अनुसार जोखिम बेहोर्ने कोष अथवा चाहिँ लोन लस प्रोभिजन खडा गर्नुपर्ने व्यवस्था गरेको छ। सेन्ट्रल ब्याङ्कको नियम अनुसार कर्जा चाहिँ 24 क्यारेट नै एकदम गुणस्तरीय छ होइन, एकदमै सुरक्षित छ, डिफल्ट काहीँ केही छैन भने पनि मिनिमम लस प्रोभिजन गर्नैपर्छ, जस्तो 1.20 चाहिँ अहिले अनिवार्य गरिएको छ होइन। हो, त्यसले गर्दा पनि ब्याङ्कहरूको त्यो एलएलपी जुन जोखिम बेहोर्ने कोष हो त्यो त हुने नै भयो, 24 क्यारेटै एसेट भए पनि होइन। त्योदेखि बाहेक सर्टन कर्जालाई 25%, सर्टनलाई 50% होइन, साह्रै नै बिग्रिएकोलाई 100% सम्म उनीहरूले लस प्रोभिजन गर्नुपर्छ। र सबै कर्जा मैले अघि पनि भने सुरक्षण योग्य होइनन् पनि होइन, ठुलालाई त छैन भनेपछि जुन कर्जा हामी कहाँ
ठुलालाई त सकिँदैन फेरि। भनेपछि ब्याड डेब्ट ब्याङ्क तथा वित्तीय संस्थाको ठुलाबाट हुँदो रहेछ, सानाबाट हुँदैन।
हो ठुला सानाबाट हुँदैन। र म भन्दैछु जति पनि ब्याड डेट छ त्यो ब्याड डेट चाहिँ एउटा ब्युटी छ क्या यसमा, त्यो ब्युटी सबैले बुझ्न जरुरी छ। र इभन धेरै ब्याङ्करहरू पनि यो ब्युटीबाट अवेर छैनन् क्या। कस्तो ब्युटी हो भन्नुहुन्छ भने उनीहरूले जुन ब्याड डेट बापतमा प्रोभिजनिङ गर्नुपर्छ ब्याङ्कहरूले, यदि निक्षेप तथा कर्जा सुरक्षण कोषले सुरक्षित गरेको कर्जा यदि रहेछ भने त्यस्तो कर्जामा चाहिँ सामान्य नियमअनुसार गरिनुपर्ने जुन दर छ, प्रोभिजनको दर होइन, त्यो प्रोभिजनमा 75% सम्म रिबेट हुन्छ, भनेको वेभर हुन्छ। सेन्ट्रल ब्याङ्कले निक्षेप तथा कर्जा सुरक्षण कोषमा सुरक्षित कर्जालाई यदि 100% प्रोभिजन गर्नुपर्नेवाला कर्जा हो भने 25 मात्रै गरे पुग्यो। 50% गर्नुपर्ने कर्जा छ भने 50को 75% वेभर, रिमेनिङ मात्रै गरे पुग्यो होइन। त्यो चाहिँ ब्याङ्कहरूलाई ठुलो चाहिँ लाभ हो एकदम।
अब क्षेत्राधिकार बढाउने, दायरा बढाउने, ग्रिन फाइनेन्स, सस्टेनेबल फाइनेन्सहरूलाई पनि यसमा ल्याउने भन्ने कुराहरू छ। कोषको अवधारणा के छ?
बिल्कुल बिल्कुल। हाम्रो एकदमै विगत 2 वर्षदेखि नै हामीले अलिकति कोषलाई पनि सस्टेनेबल बनाऊँ र नेपाल सरकारको पनि जुन एसडिजी गोल छ त्यसलाई पनि हासिल गर्नको लागि सहायक हुन सकोस् भन्नको लागि हामीले चाहिँ सस्टेनेबिलिटी रिलेटेड बिजनेस एरियाजहरूमा चाहिँ हाम्रा सुरक्षण कार्यक्रमहरूलाई विस्तारित गर्नको लागि काम सुरु गरिसकेका छौँ। र अहिले पनि हामीले दुई खाले स्किमहरू भर्खरै लन्च गऱ्यौँ। एउटा चाहिँ औद्योगिक व्यवसाय प्रतिष्ठान, औद्योगिक व्यवसाय विकास प्रतिष्ठानसँगको साझेदारीमा हामीले एउटा स्टार्टअप कर्जा सुरक्षण कार्यक्रम भन्ने लागू गरिसकेका छौँ होइन। त्यसले चाहिँ नवप्रवर्धनमा आधारित होइन व्यवसाय गर्न चाहने उद्यमीहरूलाई चाहिँ सहुलियतपूर्ण रूपमा कर्जा प्रवाहलाई सुनिश्चित गरेका छ। दोस्रो भनेको चाहिँ हामीले अहिले जुन अन्तर्राष्ट्रिय एउटा चाहिँ सूचना प्रविधि रोजगार बजार छ, गिग मार्केट भन्छौँ हामी जसलाई, त्यो गिग मार्केटमा उपलब्ध रोजगारीको अवसर र स्थानीय स्तरमा पनि अहिले IT सेक्टरमा नेपालले विगत 3-4 वर्षदेखि राम्रो गर्दै आएको छ होइन, र IT एउटा नयाँ सर्भिस सेक्टरको रूपमा विकसित भइरहेछ। तर जुन किसिमले IT sector boom भइरहेछ त्यसलाई ह्यान्डल गर्न सक्ने जनशक्तिको चाहिँ नेपालमा अभाव देखियो। त्यही भएर आइटीमा करियर पर्स्यु गर्न चाहने होइन त्यस्ता युथहरूलाई लक्षित गरेर घरै बसी बसिकन रोजगार गर्न सक्ने बनाउनको लागि युवाहरूलाई तालिम लिन आवश्यक पर्ने जुन पैसा हुन्छ त्यो सहज रूपमा बिना धितो ब्याङ्कबाट उपलब्ध गराउने र त्यसको सुरक्षण हामीले गर्ने गरी हामीले चाहिँ दोस्रो स्किम पनि लन्च गरेका छौँ होइन। त्यस्तै अब यहाँले भन्नुभयो यो त सस्टेनेबिलिटी रिलेटेड कुराहरू भए, त्यस्तै क्लाइमेट चेन्जसँग सम्बन्धित होइन ग्रिन फाइनेन्सिङका कुराहरूमा पनि हामीले चाहिँ अहिले काम गरिरहेछौँ। जस्तो कि nuts and fruits in hilly areas भन्ने एउटा नाफा भन्ने एउटा प्रोजेक्ट छ होइन, एडिबीसँग नेपाल सरकारको हो। त्यो अन्तर्गत चाहिँ पहाडी क्षेत्रका चाहिँ जनताहरूलाई यो नट्स एन्ड फ्रुट्स खेती गर्नको लागि सुलभ दरमा कर्जा उपलब्ध गराउने र त्यसको ग्यारेन्टी गर्ने हामीले अहिले काम सुरु गर्न लागिरहेछौँ होइन। त्यस्तै अब अरू एउटा उदय भन्ने परियोजना छ, त्योसँग पनि हामी सहकार्य गर्दैछौँ चाँडै नै होइन। अब योदेखि बाहेक जति पनि उद्यमहरू छन् अहिले, ती उद्यमहरूले प्रयोग गरिआएका पुराना टेक्नोलोजी, विशेष गरेर वातावरणलाई प्रदूषित गर्ने टाइपका टेक्नोलोजीहरू, जस्तो फ्युल बेस्ड चाहिँ इनर्जीको प्रयोग गर्ने खाले टेक्नोलोजीलाई यदि कसैले ग्रिन टेक्नोलोजीमा चाहिँ ट्रान्सफर्म गर्न चाहन्छ भने त्यो टेक्नोलोजी ट्रान्सफर्मेसनको लागि आवश्यक पर्ने कर्जा सुलभ रूपमा ब्याङ्कबाट उपलब्ध गराउनको लागि पनि हामी छुट्टै ग्यारेन्टी स्किम लिएर आउने तयारी गरिरहेका छौँ होइन। त्यस्तै गरेर यो यातायात व्यवसायीहरू जसले चाहिँ पब्लिक ट्रान्सपोर्ट सञ्चालन गरेर चाहिँ आय आर्जन गर्न इच्छा राख्छन्, त्यस्ता यातायात व्यवसायीहरूलाई लक्षित गरेर हामीले चाहिँ यो ग्रिन पब्लिक भेहिकल कर्जा सुरक्षण कार्यक्रम भनेर एउटा सुरक्षण कार्यक्रम पनि तर्जुमा गर्दैछौँ, चाँडै नै ल्याउँदैछौँ यो पनि होइन।
भनेपछि समग्रमा हामी सूचना प्रविधि, डिजिटलाइजेसन सबै कुराहरूमा चाहिँ जसलाई जे चाहिन्छ त्यो अनुसार कुरो सुरक्षित रूपमा कर्जा प्रवाह गर्न पनि।
हजुर, एकदम हामी हो एकदम बिल्कुल। हामी केमा सजग छौँ भन्दाखेरि अन्तर्राष्ट्रिय असल अभ्यास र देशको समसामयिक आवश्यकता, ब्याङ्क तथा वित्तीय संस्थाहरूको सुरक्षण आवश्यकता, देशको आवश्यकता अनुरूप कर्जा प्रवाह सुनिश्चित हुनुपर्छ होइन। अनि न रोजगारीको सिर्जना हुन्छ, अनि उद्यमशीलता बढ्छ, अनि आय आर्जन हुन्छ। देशको प्राथमिकता एउटा, तर कर्जा पुँजी पक्रेर बस्ने ब्याङ्कहरूको प्राथमिकता चाहिँ अर्को भइदियो भने त भएन। त्यो बिचमा सिन्क्रोनाइजेसन स्थापित गर्नमा हाम्रो भूमिका छ।
र त्यो भूमिकालाई हामीले राम्रोसँग चिनेर त्यही अनुसार हामी मिहिन ढङ्गबाट हाम्रा नीति नियम कार्यक्रमहरूको तर्जुमा गरिरहेछौँ अहिले होइन। त्यही अनुसार चाहिँ हामी नयाँ नयाँ स्किमहरू लिएर आउँदैछौँ होइन, र जसले गर्दा उत्पादनशील क्षेत्रको कर्जा प्रवाह चाहिँ बढीभन्दा बढी प्रोत्साहित होस् होइन।
एक्ज्याक्टली, उत्पादनमुखी कसरी बनाउने, विशेष गरी राज्यलाई अलिकति सघाउनका लागि हरेक क्षेत्रबाट कन्ट्रिब्युट गर्नु जरुरी छ।
हो, बिल्कुल।
हजुर, अलिक विशेष गरी केमा फोकस गर्ने रणनीति अहिले पछिल्लो समय
अहिले हाम्रो मुख्य फोकस भनेको चाहिँ के हो भने दुईटा फोकस हो। एउटा कृषिमा आधारित व्यवसाय र कृषिमा कर्जा प्रवाहलाई अझै पनि इज गर्नुपर्छ, अझै बढावा दिनुपर्छ एउटा।
बढाउनुपर्छ, त्यसलाई
दोस्रो, कुनै पनि कन्ट्रीको समुन्नतिको ठुलो आधार भनेको साना तथा मझौला उद्यम व्यवसाय हो। अझ एमएसएमई भन्छौँ अहिले हामी, माइक्रो एन्ड मिडियम होइन, त्यो खाले व्यवसायको चाहिँ हामीले चाहिँ प्रवर्धनमा बढी जोड दिनुपर्छ। त्यो भयो भने के हुन्छ भन्दाखेरि रोजगारीको ठुला उद्योगहरूले सिर्जना गर्ने रोजगारी र साना साना तर धेरैवटाले गर्ने जुन व्यवसाय छ त्यसमा सिर्जना हुने रोजगारी त धेरै नै फरक हुन्छ। त्यस्तै आय आर्जनको हिसाबले पनि केही मुठीभर उद्यमीले आय आर्जन गर्यो भने ऊ मात्रै लाभान्वित भयो, तर धेरै एमएसएमईहरूले साना सानाले गर्यो भने धेरैजना भए होइन।
हुने साना साना छर्याउन सक्यो भने
त्यसैले यसको चाहिँ इन्क्लुजन, फाइनेन्सियल इन्क्लुजन अभिवृद्धि गर्ने होइन, र बढीभन्दा बढी चाहिँ उत्पादनमा चाहिँ सघाउ पुर्याउनको लागि चाहिँ साना तथा मझौला उद्यम व्यवसाय र कृषि कर्जामा चाहिँ हाम्रो फोकस हो।
उत्पादन पनि बढी नै हुने भयो।
र त्यही अनुसार हामीले हाम्रा अहिलेका जुन कार्यक्रमहरू छन् त्यो कार्यक्रमहरूलाई पुनर्तर्जुमा गर्ने र ब्याङ्क वित्तीय संस्थाहरूको सुरक्षण आवश्यकतालाई बुझेर त्यसलाई पुनर्तर्जुमा गर्ने काममा चाहिँ ध्यान केन्द्रित गरेका छौँ।
कसको टार्गेट के हो, अबको टार्गेट के हो?
अबको ठ्याक्कै हामीले टार्गेट भन्नुपर्दाखेरि चाहिँ सेन्ट्रल ब्याङ्कले जुन ब्याङ्क वित्तीय संस्थाहरूलाई प्राथमिकता क्षेत्रमा कर्जा प्रवाहको लागि जुन टार्गेट दिएको छ त्यो टार्गेटेड लेन्डिङ चाहिँ सहज हिसाबले एचिभ हुन सकोस् होइन। जस्तो भनौँ न कृषि कर्जा, कृषि कर्जामा अहिलेसम्म 13% मात्रै कर्जा प्रवाह भइरहेछ, जबकि कृषि कर्जामा चाहिँ बढी कर्जा प्रवाह हुनुपर्ने, न्यूनतम 15 त हुनैपर्ने हो होइन। अब ग्याप देखिन्छ नि 3%को होइन। कृषि कर्जाको कन्ट्रिब्युसन हेर्नुहुन्छ भने चाहिँ 22% छ जिडिपीमा होइन, तर कर्जाको उपलब्धताको हिसाबले 13% मात्रै छ होइन।
जिडिपीमा छैन, त्यहाँ
त्यसरी so is the case with MSME होइन, उनीहरूको कन्ट्रिब्युसन जति छ त्योभन्दा चाहिँ त्यसैलाई प्रमोट गर्नुपर्ने हो होइन।
अझै बढावा दिएर उसलाई चाहिँ प्रमोट गर्न।
त्यही गर्ने नै हाम्रो चाहिँ फोकस हो। त्यही अनुसार हामीले हाम्रा दीर्घकालिक रणनीतिक योजनामा पनि हामीले यो कुरालाई प्राथमिकताका साथ राखेका छौँ होइन। र आगामी दिनमा चाहिँ हाम्रो फोकस भनेको चाहिँ एमएसएमई, एग्रिकल्चर, डिजिटाइजेसन र चाहिँ यो सूचना प्रविधि रिलेटेड जति पनि उद्यमहरू छन् त्यसलाई बढावा दिने नै हो।
अब हामी अन्तिममा पनि छौँ।
हजुर,
अब 51औं वार्षिक उत्सव यो कोषले मनाउँदैछ, हजुरलाई केही भन्नु छ?
हामी 51 वार्षिक उत्सव मनाउँदैछौँ असोजको 4 गते होइन। यो एउटा प्रसङ्गवश हाम्रो चाहिँ कस्तो भइदियो भने एउटा अन्तर्राष्ट्रिय समुदाय छ एसिक भन्ने, Asian Credit Supplementation Institutions Confederation भन्ने एउटा संस्था छ। संयोगवश चाहिँ त्यो संस्थाको 36औं सम्मेलन यही हाम्रो वार्षिक उत्सवकै दिन नेपालमा उद्घाटन हुँदैछ होइन। यसको आयोजक राष्ट्र हामी तोकिएका छौँ, आयोजक संस्था। र हाम्रो निक्षेप तथा कर्जा सुरक्षण कोषको वार्षिक उत्सव र यो सम्मेलनको पनि उद्घाटन हाम्रो चाहिँ माननीय अर्थमन्त्रीज्यूबाट हुने कार्यक्रम तय भएको छ होइन। यो नेपालमा 30 वर्षपछि हुन लागेको सम्मेलन हो होइन। यो सम्मेलनमा हामी जस्तै काम गर्ने एसियाभरिका चाहिँ विभिन्न संस्थाका 130 जनाभन्दा बढी प्रतिनिधिहरूको सहभागिता हुँदैछ होइन। र यसले चाहिँ हरेक वर्ष कुनै एउटा निश्चित थिममा आधारित रहेर सम्मेलन गर्छ। यो वर्षको सम्मेलनको थिम भनेको चाहिँ Financing Innovations for Economic Growth भन्ने छ होइन। त्यस्तै गरेर एउटा नारा पनि हामीले तय गरेका छौँ, सेपिङ इनोभेटिभ फ्युचर भनेर होइन।
यी दुईटा थिममा आधारित भएर 3 दिनसम्म एउटा ठुलो छलफल चल्छ एसियन मुलुकका हामी जस्तै काम गर्ने संस्थाका प्रतिनिधिहरू बिचमा, र हामी एउटा निश्चित निष्कर्ष निकालेर त्यो निष्कर्षलाई चाहिँ एसियन कम्युनिटीभित्र होइन हामी त्यसलाई चाहिँ डिसिमिनेट गर्छौँ। यो कार्यक्रमको भव्य सफलताको लागि यहाँहरू जस्तो मिडिया होइन, अरू सम्बद्ध सरोकारवाला होइन, सबैजनाको एउटा चाहिँ ठुलो सहयोग र सदा सहायताको चाहिँ हामीलाई आवश्यकता छ होइन।
हामी सधैँ तपाईँसँगै छौँ, तपाईँहरूले गर्ने कामको लागि
त्यसको लागि सम्बद्ध सबै पक्षको लागि चाहिँ यो इभेन्टलाई चाहिँ ग्रान्ड इभेन्टको रूपमा मनाउनको लागि सहयोग गर्न म अनुरोध गर्छु।
बनाउनको लागि। अन्तिममा बैङ्क तथा वित्तीय संस्थालाई केही सन्देश छन्?
ब्याङ्क तथा वित्तीय संस्थाहरूले, धेरै ब्याङ्क तथा वित्तीय संस्थाहरूले हाम्रा कर्जा सुरक्षण कार्यक्रमहरू र यी कार्यक्रमहरूबाट ब्याङ्क वित्तीय संस्थाहरूमा सिर्जित लाभको बारेमा धेरै जानकारी लिन आवश्यक छ अझै पनि। त्यसैले प्लिज हामीसँग सम्पर्क राख्नुहोस्, आउनुहोस्, हाम्रा सुरक्षण कार्यक्रमहरूको बारेमा मिन अध्ययन गर्नुहोस्, नयाँ कार्यक्रम तर्जुमा गर्नुपर्ने आवश्यकताहरूको बारेमा हामीलाई भन्नुहोस् र चाहिँ हामीसँगको कारोबारलाई चाहिँ बढीभन्दा बढी प्राथमिकतामा राख्नुहोस् भन्ने सन्देश दिन चाहन्छु।
कोलाबोरेट गरौँ, अगाडि बढौँ, सुरक्षित हौँ।
बढौँ, सुरक्षित हौँ।
Thank you so much यहाँको अमूल्य समय।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।